समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। श्रोता, पछिल्लो समय गाई भैँसीमा लम्पी स्किन रोग देखिएको छ। यसले गर्दा पशु कृषकहरू मार्कामा परेका छन्। लम्पी स्किन गाई भैँसीमा विषाणुबाट लाग्ने अति संक्रामक रोग हो। यो रोग लामखुट्टे, झिंगा, केर्ना, भुसुना आदिको टोकाइबाट सर्छ। यो रोग छोटो समयमै फैलिन सक्ने भएकाले यसलाई नियन्त्रण गर्न विभिन्न उपाय अपनाउन सरकारले पनि सबै पशु कृषकहरूमा अनुरोध गरिसकेको छ। लम्पी स्किन रोग फैलिँदै गरेको अवस्थामा यसलाई नियन्त्रण गर्न के प्रयास हुँदैछ? यो रोगका उपचार कसरी गर्न सकिन्छ? लम्पी स्किन कुन समयमा बढी फैलिन्छ? यसबाट बच्ने उपायहरू के के हुन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुन्छ कृषि तथा पशुपक्षी मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहरा। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर धन्यवाद।
अहिले पशुपन्छीमा लम्पी स्किन रोग देखिएको छ र यो विषयमा सरकारको तर्फबाट पनि यसबाट बच्ने उपायका विषयमा सुरक्षित रहन भनेर सबैले चाहिँ किसानहरूलाई आग्रह गरिसकेको अवस्थामा हामी लम्पी स्किन यो कस्तो रोग हो यो बारेमा बताइदिनु न पहिला।
यो लम्पी स्किन भनेको अब मूलतः यो गाई भैँसीमा देखा पर्ने यो अब भाइरसबाट विषाणुबाट सर्ने चाहिँ एउटा संक्रामक पशु रोग हो।
हजुर
अब यो चाहिँ हाम्रो परिवेशमा नेपालमा पछिल्लो समय 76 सालमा पहिलोपटक देखा परेको थियो। त्यसपछि यो विगत 2 वर्ष अगाडि चाहिँ अलिक ठुलो महामारीको रूप लिएको थियो देशव्यापी।
हजुर
र अहिले चाहिँ फेरि चाहिँ हाम्रो यो झापाको मेचीनगर नगरपालिकामा अस्ति रिपोर्ट भएको छ र त्यहाँ अहिलेको अवस्था हेर्दाखेरि फाटोफुट्टो रूपमा खोप नलागेका पशुहरूमा चाहिँ लम्पी स्किनको संक्रमण देखा परेको अवस्था छ। र त्यसै गरी चाहिँ अब हिजै मात्र चाहिँ यो रुकुम पश्चिममा पनि केही पशुहरूमा चाहिँ लम्पी स्किन रोग देखा परेको रिपोर्टहरू प्राप्त भएको छ।
हजुर। यसै झापाबाट यो सुरु भयो र अन्य ठाउँमा पनि यसो क्रमशः देखिरहेछ। यहाँले खोपका कुरा गर्नु पनि, यसको खोपको पनि व्यवस्था छ, यसको उपचार सम्भव छ?
हजुर, यो विषाणुबाट लाग्ने रोग हो। त्यो भएर यसको विषाणुबाट लाग्ने कुनै पनि अब पशु पन्छी या मानिसको रोगको चाहिँ अब प्रोपर औषधि चाहिँ हुँदैन। अब त्यसलाई चाहिँ हामीले विषाणुबाट लाग्ने रोगलाई चाहिँ अब पशुहरू बिरामी भएपछि अहिले त्यसको सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ होइन, लक्षण अनुसार उपचार गर्नुपर्ने हुन्छ। उपचार गर्दा उसलाई चाहिँ सकभर त्यो रोगले गर्दाखेरि कम सताओस् भन्ने किसिमले हामीले लक्षण अनुसार उपचार गर्नुपर्ने हुन्छ। भने यसको रोकथामको लागि चाहिँ हामीसँग यो रोगको लागि चाहिँ हामीसँग खोपको व्यवस्था छ। खोप चाहिँ छ, त्यो एकदम प्रभावकारी खोप छ। त्यो भएर खोप हामीले चाहिँ स्वस्थ पशुलाई चाहिँ जहाँ रोग देखा परेको छैन त्यो ठाउँमा र रोग देखेको वरपरको क्षेत्रमा जहाँ पशुहरूमा रोग सरिसकेको छैन र पशुलाई खोप लगाइएको छैन भने त्यस्ता पशुलाई खोप लगायो भने हामीले जोगाउन सक्छौँ। र यसको लागि चाहिँ अब हाम्रो मन्त्रालयको हिसाबले भन्नुपर्दा चाहिँ यो वर्ष पनि हाम्रो पशु सेवा विभाग छ, विभागले चाहिँ करिब 14 लाख प्लस खोपहरू चाहिँ यो वर्षको लागि खरिद गरेर सबै प्रदेशमा चाहिँ लम्पी स्किन विरुद्धको खोप चाहिँ हाम्रो प्रदेशहरूमा चाहिँ पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छ, त्यो प्रयोगशालामा चाहिँ स्टक र त्यहाँबाट केही मात्रामा मोबिलाइज पनि भइरहेको अवस्था छ। त्यो भएर अब अहिलेको यो अवस्थामा अहिले चाहिँ अब यो भनौँ न वर्षायाम गर्मी सिजन होइन, अनि यो लम्पी स्किन रोग चाहिँ बढी किरा, लामखुट्टे होइन, अनि भुसुनाहरू, डाँसहरू यस्ता किराहरूले चाहिँ सार्ने भएर अब यो किराको पनि अहिले चाहिँ भनौँ उत्पादन बढी हुने किसिमको मौसम भयो।
हजुर
त्यो भए हिसाबले चाहिँ हामीले अलिकति सतर्कता अपनाउनु पर्यो। त्यसको लागि आम कृषकहरूले चाहिँ आफ्नो नजिकको स्थानीय तहबाट समन्वयमा या भेटनरी अस्पताल भन्ने प्रदेशको निकाय छ, त्यहाँ अब आफ्नो कुन कुन ठाउँमा पहुँच छ उहाँहरूसँग समन्वयमा चाहिँ खोप लाउने व्यवस्था गर्यो भने हामीले पशुलाई चाहिँ लम्पी स्किन रोगबाट जोगाउन सक्छौँ।
हजुर। यो खोप कति महँगो छ सर? सबै किसानले लाउन सक्छन् पशुहरूमा?
हजुर, अब यसको यो चाहिँ अहिले चाहिँ हामीले जुन हामीले खरिद गरेर दिएको चाहिँ निशुल्क नै हुन्छ। यो चाहिँ अहिले चाहिँ करिब 10 लाख खोप हाराहारी चाहिँ 10 लाख मात्रामा चाहिँ हामीले अब 7वटा प्रदेशमा टोटलमा 10 लाख राष्ट्रिय रूपमा मोबिलाइज पनि भइसकेको छ।
हजुर हजुर हजुर
तर यसको बजारमा चाहिँ अब पहिला चाहिँ अलिकति महँगो थियो, अहिले चाहिँ नेपालमै उत्पादन भइरहेको छ। यसको नेपालकै निजी एउटा यो हेस्टर बायोसाइन्सेसको के अरे हाम्रो उद्योग छ होइन, खोप उद्योग, त्यो नेपालमै उत्पादन भएर अहिले चाहिँ सस्तो त्यति धेरै महँगो छैन हजुर।
हजुर हजुर।
अहिले प्राइस चाहिँ एक्ज्याक्ट मैले भन्न अलिक गाह्रो भयो।
सबै किसानहरूले लाउन सम्भव छ त्यसो भए?
सबैले भन्दा नि अब त्यो रोग जता जता भनौँ न हाम्रो पहिला नलगाएका होइन, खोप कति लगाइसकेका पनि छ होला यो त हामी।
हजुर, भन्नाले मैले जोड्न खोजेको आर्थिक हिसाबले धेरै महँगो छैन भन्नु खोज्नु यहाँले, सबै किसिमले लाउन सक्छ सर्व हिसाब सर्वसाधारणले पनि।
हजुर, सरकारको तर्फबाट अब हामीलाई निःशुल्क पनि उपलब्ध भएको छ होइन, सब त्यसैलाई प्रयोग गर्नु पर्यो।
हजुर
अब त्यो छैन, त्यस्तो एक्सेस भएन भने त्यो बेला अब रोग देखा पर्ने अवस्थामा चाहिँ अब हामीले निजी स्तरबाट नै लगाउन चाहिँ सक्यो। हजुर, त्यो भएपछि नेपालमा एभाइलेबल चाहिँ छ।
हजुर, यहाँ त मन्त्रालयमा हुनुहुन्छ होइन, अहिले चाहिँ ग्रामीण क्षेत्र अझै भने पशुपालनको हिसाबले त पहाड हिमाल जहाँ चाहिँ मानिसलाई पनि राम्रोसँग उपचार पद्धति भएको छैन, त्यो ठाउँमा पशुकोहरूको लागि खोप पुगेको होला भनेर हामीले कसरी विश्वास गर्न सकिन्छ? त्यो अवस्था के छ बताइदिनु न, यहाँले के त्यस्तो संयन्त्र बनाउनु भएको छ कि?
हजुर, अब अहिले हाम्रो यो पशु स्वास्थ्यको चाहिँ पशु पन्छीमा रोग नियन्त्रणको लागि पहिला हाम्रो अब सङ्घीयता हुनुभन्दा अगाडि चाहिँ एकै किसिमको च्यानल थियो होइन।
हजुर
एउटा हाम्रो गाउँहरूमा सेवा केन्द्रहरू थियो, त्यसपछि जिल्लामा जिल्ला पशु सेवा कार्यालय थियो, त्यसपछि अब क्षेत्रीय निर्देशनालयहरू अनि केन्द्रमा चाहिँ निर्देशनालयहरू विभागहरू हुँदै मन्त्रालय थियो, एक किसिमको चेन थियो भने अहिले चाहिँ अब तीन तहको सरकारमा चाहिँ हामी सहकार्यमा काम गर्नु परेको अवस्थामा चाहिँ अहिले अब स्थानीय तह अब भनौँ न घर दैलोको सरकार, स्थानीय सरकार, त्यहाँ स्थानीय तहमा चाहिँ हाम्रो पशु सेवा शाखा छ होइन।
हजुर
उहाँहरूले चाहिँ अब पशु सेवा शाखाबाट प्रदेश र हाम्रो सङ्घीय निकायसँग समन्वय गरेर चाहिँ हाम्रो रोग नियन्त्रणका कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन भइरहेको अवस्था हो।
हजुर
यसको लागि चाहिँ जसरी प्रदेश स्तरमा चाहिँ हाम्रो सङ्घीय निकायकै रूपमा पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरू छ होइन।
हजुर
अनि उहाँहरूले चाहिँ त्यहाँको प्रदेशभरिको जिल्लामा कुनै ठाउँमा अब जिल्ला पशु सेवा कार्यालय भनिएको छ भने कतै भेटनेरी अस्पतालहरू नामाकरण गरिएको छ, ती चाहिँ जीवन यो पशु स्वास्थ्य हेर्ने चाहिँ जिल्ला स्थित कार्यालयहरू र सम्बन्धित स्थानीय तहसँग चाहिँ समन्वयमा काम भइरहेको अवस्था हो।
हजुर। यिनीहरू एउटा कुरा प्रश्न उठ्न सक्छ, हेर्दाखेरि सामान्य सुन्दाखेरि होइन, तर व्यवहारिक जीवनको कुराहरू हुन्छ है। पशुलाई खोप त लगाउने, अब खोप लगाउँदाखेरि पशुलाई नै सम्बन्धित ठाउँमा लगेर जाने या त्यहाँका व्यक्तिहरू गइदिन्छन् लगाउनु, यो त अलिकति गाह्रो छ नि। व्यक्तिबाट सट्ट गएर एकचोटि लगाएर आउँ भन्नुहुन्छ, पशु पन्छीलाई लैजान त गाह्रो पनि छ होइन, त्यस खोपहरू लगाउँदाखेरि यस्तोमा त अलिक समस्या छ नि।
हजुर
यो के प्रावधान छ सरकारले, के के उ गरेको छ?
हजुर,
हजुर
यसमा अब भनौँ न अब हाम्रो सङ्घीय सरकारकै स्पेसल नीति भनौँ न, स्पेसल फोकस चाहिँ भएन। अब यो तीन तहकै सरकारको समन्वयमा सञ्चालित कार्यक्रमहरू हुने भयो होइन।
हजुर
त्यही हिसाबले चाहिँ अब त्यहाँको सम्बन्धित स्थानीय तहले चाहिँ यो व्यवस्थापन चाहिँ उहाँहरूले भनौँ न अब रोग लागेको बेला फेरि चाहिँ एकै ठाउँमा पशुलाई जम्मा पार्नु पनि हुँदैन।
हजुर।
रोग नलागेको क्षेत्रमा त त्यो पनि गर्न सकियो, खोप लगाउनको लागि खोपको हामीले क्याम्पेनहरू गर्न सक्छौँ होइन, जहाँ चाहिँ रोग देखा परेको छैन। तर रोग देखा परेको ठाउँमा त त्यो गर्नु हुँदैन। त्यो भएर अब सकभर चाहिँ प्राविधिकलाई घर दैलोमै पुर्याएर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ अब त्यहाँ स्थानीय सरकारकै उसमा भनौँ न समन्वयमा गर्नुपर्ने विषय भएर अलिक ठोस हजुरले भन्नुभएको जस्तै अलिकति जटिल नै विषय हो यो चाहिँ होइन। त्यो भएर यसलाई चाहिँ अब कसरी सकिन्छ व्यवस्थापन गर्न चाहिँ अब स्थानीय तह र प्रदेशको चाहिँ भूमिका चाहिँ अलिकति बढी खोप लगाउनुमा चाहिँ छ भन्ने चाहिँ मैले अनुरोध गर्न खोजेँ।
अहिले हामीले लम्पी स्किनको कुरा गऱ्यौँ होइन, यस्ता समस्याहरू त पटक पटक आइरहेको छ नि, पशु पन्छीहरूमा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्ने होइन, खोप लगाउनु पर्ने यी कुराहरू हुन्छन्। अहिले पनि हाम्रा स्थानीय तहहरूमा अथवा जिल्लाका कार्यालयहरू धेरै ठाउँमा चाहिँ भाडाको हिसाबमा पनि बसेका छन्, स्पेस छैन, ठाउँ छैन होइन। त्यहाँ पशु पन्छी लैजाँदाखेरि एकातर्फ चाहिँ ठाउँको अभाव हुन्छ भने अर्कोतर्फ चाहिँ यसरी यहाँले भने जस्तै बिरामी पशुलाई लग्दाखेरि एकको रोग अर्कोमा सर्ने, संक्रमण हुन सक्ने अवस्था पनि हुन सक्छ। यसलाई नीतिगत रूपमै समाधान गर्नको लागि पनि केही प्रयासहरू भएको छन् कि? किनभने यस्ता समस्याहरू त यहाँ दिनानुदिन आउलान् नि।
हजुर, यो बेला बेला अब पशुहरूमा चाहिँ अब केही संक्रामक रोगहरूको संक्रमण चाहिँ भइरहेको अवस्थाहरू हुन्छ। त्यसै गरी अब खोरेत रोगको अवस्था ठाउँ ठाउँमा बेला बेला देखा परिरहेको हुन्छ होइन। त्यसै गरी अब यो अहिले लम्पीकै कुरा भयो, अफ्रिकन स्वाइन फिभर र बाख्रामा पिपिआर रोगहरू देखा परिरहेको हुन्छ होइन। अब यसको लागि चाहिँ अब हामीले चाहिँ अब नीतिगत रूपमा चाहिँ अहिले राष्ट्रिय भनौँ न सङ्घीय स्तरबाट हामीले चाहिँ यो खोरेत भयो, पिपिआर भयो, त्यसपछि यो स्वाइन फिभर भन्ने बङ्गुरको रोग छ लगायतका रोगको लागि चाहिँ राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम भनेर हामीले चाहिँ अब खोप चाहिँ अब केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट खोपको व्यवस्था गर्ने गरेका छौँ भने त्यसको व्यवस्थापन गर्नको लागि प्रदेश र स्थानीय तहमा सशर्तमा चाहिँ सशर्त अनुदानमा कार्यक्रमहरू चाहिँ सम्बन्धित पालिका र भेटनेरी अस्पताल प्रदेशको निकायहरूलाई चाहिँ जाने गरेको छ।
हजुर
त्यही अनुसारले चाहिँ अहिले हाम्रो चाहिँ खोपको कार्यक्रमहरू भइरहेको हो। त्यो भएर अब यो एक्ज्याक्टली अब टेक्निकली अघि पनि विषय आयो होइन, त्यसैको लागि एकदम प्रष्ट भनौँ न एक त्यहीँ भेटनरी अस्पतालमा लिएर जाने या पशु शाखामै लिएर जाने कि फिल्डमा गर्ने भन्ने चाहिँ प्रोपर हामीसँग चाहिँ त्यस्तो उतै छैन। त्यो भएर त्यहीँको चाहिँ स्थानीय अवस्था हेरेर स्थानीय तह र भेटनरी अस्पतालहरूले व्यवस्थापन गर्दा भएको अवस्था हो।
हजुर, यो त खोपको कुराहरू भए होइन। अब लम्पी स्किनको कुरा गर्दाखेरि यो रोग गाई भैँसीमा मात्र लाग्छ कि अरू पशु पन्छीहरूमा पनि लाग्छ? के छ?
यो गाई भैँसीहरूमा मात्र लाग्ने रोग हो।
हजुर
गाई भैँसी बाहेक अन्य कुनै प्रजातिमा लाग्दैन। त्यो भएर त्यसमा चाहिँ हामीले डराउनु पर्ने अवस्था छैन। अब मान्छेमा पनि सर्छ भन्ने किसिमका कसैलाई शङ्का हुन सक्छ, त्यो मान्छेमा अरू पशु पन्छीमा कसैमा लाग्दैन, यो गाई भैँसीको स्पेसिफिक रोग हो।
हजुर, किनभने हाम्रो ग्रामीण क्षेत्रमा अहिले पनि गाई भैँसी बाख्रा भेडाहरू सँगै राख्ने एउटा प्रचलन छ नि, मान्छेहरू डराउन सक्छन् होइन, किसानलाई यो समस्या पनि हुन सक्छ, तत्कालै गोठका बनाउने भन्ने कुराहरू पनि हुन सक्छ नि। मैले यो कारणले पनि यो कुरा सोधेको।
हजुर हो, एकदम सान्दर्भिक विषय। हजुर
अनि अर्को कुरो इन्द्र, यो रोग लागिसकेपछि उपचार छ कि छैन? रोग लाग्नुभन्दा अगाडि त खोपका कुराहरू छन् होइन, खोपको प्रभावकारिता कतिको छ, त्यो लगाइसकेपछि लाग्छ लाग्दैन? यदि कोही पशुलाई चाहिँ यो रोग लागिहाल्यो, आक्रमण संक्रमण गरिहाल्यो भने उपचार सम्भव छ कि छैन? मृत्यु दर के छ?
हजुर हजुर, यसको खोपको विषयमा पहिला मैले सम्बोधन गर्न खोजेँ।
हजुर
खोप चाहिँ यसको एकदमै निकै प्रभावकारी छ। यो खोप हामीले लगायौँ भने चाहिँ पशुलाई चाहिँ एक वर्षसम्म लगभग ग्यारेन्टेड इम्युनिटी हुन्छ भन्छौँ हामीले होइन। भनेको त्यो चाहिँ रोग विरुद्ध लड्ने क्षमता चाहिँ हरेक वर्ष दोहोऱ्याउनु चाहिँ पर्ने हुन्छ यो रोगको चाहिँ खोप चाहिँ होइन।
हजुर
त्यो भएर एक वर्ष अहिले खोप लगाइयो भने एक वर्ष चाहिँ साला खाला त्यहाँ भनौँ न 21 दिनमा चाहिँ त्यसले पूर्ण रूपमा प्रोटेक्सन दिन्छ र त्यसपछि एक वर्षसम्म काम गर्छ, त्यसपछि एक वर्षपछि फेरि रिपिट गर्नुपर्ने हुन्छ। त्यही भएर खोप चाहिँ एकदमै यो चाहिँ प्रभावकारी भएर खोप लाउनु मैले सबै आम कृषकहरूलाई अनुरोध गर्न खोजेँ।
हजुर
र त्यसपछि उपचारको विषयमा कुरा गर्नुपर्दा अब यो चाहिँ विषाणुबाट लाग्ने रोग भएर यसको चाहिँ यसलाई निर्मूल पार्ने प्रष्ट उपचार चाहिँ हुँदैन। अब यसमा चाहिँ हामीले गर्ने चाहिँ अब पशुमा लम्पी स्किन रोग देखा पर्दाखेरि पशुलाई चाहिँ अब ज्वरो आउने, शरीरमा गिर्खाहरू देखा पर्ने होइन, अनि अब दुखाइ हुने, पशुलाई दुखाइ हुन्छ, दुखाइ हुने, अलिकति लङ्लोपनाहरू आउने जस्ता लक्षणहरू देखा पर्छ। त्यो गर्दाखेरि अब लक्षण अनुसारको त्यहाँको हाम्रो नजिकको पशु भनौँ न पशु स्वास्थ्य प्राविधिक कसको एक्सेसमा हुनुहुन्छ उहाँले चाहिँ उपचार गर्दाखेरि चाहिँ लक्षण अनुसारको उपचार गर्नु पर्यो। त्यसको लागि अब जस्तै ज्वरो बढिआएको छ भने ज्वरो घटाउने औषधि दिनु पर्यो, दुखाइ कम गर्ने औषधिहरू दिनु पर्यो र यसरी नै हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अहिले कहिलेकाहीँ यो मोटो यो के अरे छालाको डामहरू चाहिँ फुटेर अलिकति लामो समय भयो भने त्यो पाक्ने किसिमको त्यस्तो अवस्थाहरू पनि सिर्जना हुन सक्छ कहिलेकाहीँ लामो अवधिसम्म उपचार नपाउँदा। त्यो भएर समयमा उपचार गऱ्यौँ भने त्योबाट जोगाउन सक्छ र त्यस्तो अवस्थामा अलिकति सङ्क्रमण थपियो भने त्यसलाई चाहिँ एन्टिबायोटिक औषधिहरू समेत हामीले चाहिँ प्रोपर एकदम सही किसिमको एन्टिबायोटिकको चाहिँ प्रयोग गरेर चाहिँ गर्न सक्छौँ सुकाउनको लागि।
हजुर, यी त हामीले उपचारका कुराहरू, उपचार कसरी गर्ने, खोप कसरी लगाउने भन्ने कुराहरू गर्यौं होइन। तर यसबाट बच्ने उपाय हुन्छन् नि, रोग लाग्न नदिनुबाट बचाउनुको लागि के के कुरामा सावधानी गर्ने?
अब रोग लाग्न बचाउनको लागि चाहिँ अहिले हामीले मुख्य ध्यान दिनुपर्ने चाहिँ मैले आज एक नम्बरमा चाहिँ अहिलेको अवस्थामा देखा पर्दा भएर हामीले चाहिँ खोप अभियानलाई चाहिँ अलिकति तीव्रता दिनु पर्यो। खोप प्रभावकारी छ, त्यो भएर खोपलाई तीव्रता दिनु पर्यो। त्यसपछि दुई नम्बरमा चाहिँ कुनै पनि संक्रमित पशु लम्पी स्किन रोगको लक्षण देखा परेको पशुको चाहिँ आवत जावतलाई हामीले बन्द गरिदिनु पर्यो। त्यसको ओसार पसार गर्नु भएन। एक ठाउँमा रोग देखा परेको छ भने त्यो पशुलाई हामीले बिक्री वितरण गर्ने कुराहरू चाहिँ बन्द गर्नु पर्यो किसानले। त्यसपछि तीन नम्बरमा चाहिँ अब हामीले चाहिँ यो रोग चाहिँ मूलत लामखुट्टे लगायतका लामखुट्टे, भुसुना होइन, डाँस जस्ता किराहरू, उड्ने किराहरूले चाहिँ एउटा पशुबाट अर्को पशुमा सार्छ। त्यो भएर हामीले गोठखोरको सरसफाइमा ध्यान दिनु पर्यो। सकभर किराको चाहिँ पशुहरूसँग नजम्मिने गरी सफा गर्यो भने किराहरू कम जम्मिन्छ। अनि त्यसपछि अब अहिले मौसम के अरे मनसुन पनि सुरु भइसकेको अवस्था छ। त्यो भएर हामीले अलिकति किराको सङ्ख्या हामीले नियन्त्रण गर्दा गर्दै पनि बढी हुनसक्छ। त्यो छ भने गोठहरूमा चाहिँ गाई भैँसीको गोठहरूमा चाहिँ हामीले अलिकति धुवाहरू निकालिदिने, त्यसले गर्दा किराहरू चाहिँ भाग्न सकोस् होइन। अब गोठहरू चाहिँ अब भनौँ न एकदम कसै कहाँ सुविधा सम्पन्न ठाउँहरूमा चाहिँ जहाँ चाहिँ राम्रो पूर्वाधार भएको ठाउँमा त अब जाली लगाएको गोठ पनि हुनसक्छ होइन। त्यस्तो व्यावसायिक फर्ममा त उहाँहरूले गरिहाल्नुहुन्छ।
हजुर
तर अब आम कृषकहरूले गर्नुपर्ने भनेको चाहिँ अब धुल्याउने होइन, किराबाट जोगाउनु पऱ्यो पशुलाई चाहिँ, किराले चाहिँ नटोकोस् होइन। त्यो जुन चाहिँ अब त्यो किराले एउटा रोगी पशुलाई टोकेर त्यो किराले चाहिँ स्वस्थलाई टोक्यो भने सारिदिने भयो त्यो, अनि त्यसपछि चाहिँ बिस्तारै त्यो अर्को पशुमा पनि देखा पर्न सक्छ। यिनै विषयहरू मूलतः। र त्यसपछि चाहिँ अब मान्छेले पनि भनौँ न, हामीले चाहिँ अब पशु हामीले पनि सारिदिन सक्छौँ नि कहिलेकाहीँ होइन। अनि त्यो भएर पशुलाई त्यस्तो सङ्क्रमित पशु छ भने त्योसँग चाहिँ हाम्रो सम्पर्क भएको छ भने अब आफ्नो चाहिँ हात खुट्टाहरू धुने कुराहरूमा चाहिँ, हात धुने कुराहरूमा चाहिँ आफ्नो व्यक्तिगत बानी व्यवहारमा पनि हामीले ध्यान दियो भने चाहिँ हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
हामीले पशुलाई किनबेच गर्दाखेरि प्रमाणपत्र लिएर मात्र किनबेच गर्ने होइन, अब सकभर यस्तो अवस्थामा किनबेच नगर्ने, धेरै कुरा सतर्कता अपनाउने भनेर भन्छौँ। तर खेतीपातीको समय हो होइन, यस बेला चाहिँ पशुपन्छीहरू पनि, पशुहरू पनि खास गरेर गोरुहरू, भैँसीहरू होइन, यो राँगाहरू किनबेचको सिजन पनि बढी हो, किन खेतीपातीको समयमा यो किनबेच पनि बढी हुन्छ। सैद्धान्तिक हिसाबले त प्रमाणपत्र लिएर सबै कुराहरू याद गरेर किनबेच गरौँ भन्छौँ, तर हाम्रो ग्रामीण क्षेत्रलाई हेर्ने हो भने यो कहिले सैद्धान्तिक मात्र भयो भन्ने कुराहरू पनि आउन सक्छन्। कतिको व्यवहारिक चाहिँ यहाँहरूले दिएको निर्देशनका कुरा हो?
हजुर, होइन, यो एकदम व्यवहारिक नै हो हजुर। यो अब अहिलेको परिवेशमा यो अब संक्रामक रोग देखा परेको विशेष विषय भनौँ न, ठाउँको कुरा गर्दैछु मैले। रोग देखा परेको पशुको चाहिँ हामीले बेचबिखन गर्नु भएन नै, त्यो चाहिँ एकदम किन्ने मान्छेले पनि किन्नु भएन अनि बेच्ने मान्छेले पनि बेच्नु भएन।
हजुर
यो चाहिँ अब किन बिरामी पशुलाई चाहिँ हामीले त्यो गर्यो भने त्यो पुरै हामीले समाजकै लागि त्यो चाहिँ जोखिम बढाइरहेछौँ।
हजुर,
त्यो भएर चाहिँ सङ्क्रमण जहाँ रोग देखा परेको छ त्यो ठाउँमा चाहिँ रोग देखा परेको पशुको चाहिँ गर्नु भएन। अब त्यसपछि अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब एक जिल्लाबाट अर्को जिल्लामा ओसार पसार गर्दाखेरि चाहिँ अब अनिवार्य भेटनरी प्रमाणपत्र भनेको पशु स्वास्थ्य प्रमाणपत्र, पशु स्वस्थ छ भन्ने प्रमाणपत्र हुनु नै पर्छ, त्यो त गर्न नै पर्ने हुन्छ। त्यो भएर अहिलेको यो जुन ठाउँमा चाहिँ रोग देखा परेको छ त्यो ठाउँमा चाहिँ बेचबिखन पशुको ढुवानी गर्ने काम चाहिँ हामीले चाहिँ रोक्नै पर्ने हुन्छ।
यसको लागि सरकारको तर्फबाट के कस्ता प्रयास भएका छन् यस्ता किसिमका रोगहरू नियन्त्रणको लागि?
अब यसको लागि ढुवानी, पशुको ढुवानीको चाहिँ माध्यमबाट पशु के रोगहरूको नसरोस् भन्नेको लागि चाहिँ अब हामीसँग हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ विभागमा चाहिँ यो क्वारेन्टाइनहरू पनि छ, हाम्रो पशु क्वारेन्टाइनहरू।
हजुर,
मूलतः हाम्रो चाहिँ भारत र चीनसँग सीमा नाकामा चाहिँ क्वारेन्टाइन चेकपोस्टहरू छ भने केही मात्रामा चाहिँ हाम्रो आन्तरिक क्वारेन्टाइन चेकपोस्टहरू पनि छन्। त्यसरी अब त्यो चाहिँ देशभरि सबै ठाउँमा त्यो सम्भव अलिक छैन अहिलेको अवस्थामा। जसरी हामीसँग पथलैयामा छ, नागढुङ्गामा छ, रामनगरमा छ होइन भने अब देशभरि सबै ठाउँमा चाहिँ हाम्रो आन्तरिक ओसार पसारको लागि छैन। यो चाहिँ अहिले चाहिँ अलिकति यो काठमाडौँ भनौँ न, काठमाडौँमा नै बढी पशुको मुख्यतया मासुको लागि पशुहरू आउने भए भएर पहिलेदेखि हाम्रो त्यो संरचना बनिरहेको अवस्था छ। र यस्तो बेलामा चाहिँ खास सक्यो भने हामीले जुन ठाउँमा चाहिँ बढी संक्रमण देखा परेको ठाउँहरूलाई चाहिँ ओसार पसार नियन्त्रण गर्नको लागि नै हामीले संरचना नै खडा गर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ। तर अहिले चाहिँ प्रपर देशव्यापी रूपमा चाहिँ हामीसँग छैन।
यसमा केही कुराहरू उठ्न सक्छन्, जस्तै योलाई रोगलाई नियन्त्रण गर्नको लागि हामीले प्रयास गर्छौं भनिरहँदाखेरि अहिले पनि के छ भने भारतसँगको हाम्रो खुला सिमाना छ, तराईका जिल्लाहरूमा अहिले पनि गाई भैँसीहरू चाहिँ सिमाना अवारी पारी गएर चलानका कुराहरू हरेक कुराहरू त्यहाँ देखिन्छन् होइन। यो एकातर्फ छ भने अहिले जुन छाडा पशु चौपायाहरू छन् नि, यी कुराहरू पनि यसले पनि त भयावह ल्याउन सक्छ नि त। हामीसँग यो नियन्त्रण गर्ने उपाय त छैन अहिले पनि।
हजुर, अब यो अहिले चाहिँ अब हजुरले भन्नुभएको विषयहरू एकदम गम्भीर विषयहरू हो। यो चाहिँ हाम्रो अब यथार्थ पनि हो, हामीसँग छ यो अवस्थासँगै हामीले काम गर्नु परिरहेको अवस्था हो।
हजुर,
त्यो भएर अहिले चाहिँ अब जसरी छाडा पशुहरूलाई धेरै चाहिँ हदसम्म पहिला भन्दा अहिले चाहिँ स्थानीय सरकारहरूले धेरै व्यवस्थापन गरिसक्नु भएको अवस्था छ। धेरै ठाउँमा चाहिँ छाडा पशुहरूलाई चाहिँ व्यवस्थापन भएको अवस्था छ भने अझै पनि अब त्यो जुन ठाउँमा छाडा पशुहरूको संख्या बढी छ त्यस्तो ठाउँमा रोगहरू देखा परेको छ भने त हामीले सतर्कता अप्नाउनु नै पर्ने हुन्छ। त्यस्ता छाडा पशुलाई चाहिँ नियन्त्रण पनि हामीले गर्न नै पर्ने हुन्छ। नियन्त्रण नगरे पनि।
यो विषयमा नयाँ ढंगले जानको लागि केही नीति कार्यक्रमहरू यस्ता पनि केही आएका छन् कि?
अहिले चाहिँ अब हाम्रो मन्त्रालयकै हिसाबले भन्नुपर्दा यसको लागि चाहिँ अब प्रोपर एकदमै त्यस्तो भनौँ न फोकस प्रोग्राम त अब हामीसँग छैन। यसमा समन्वय सहकारीमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकारीमा यी कार्यक्रमहरूलाई प्राथमिकता दिने भन्ने नीति चाहिँ छ।
जसै यहाँले खोपको कुरा उठाउनु भएको थियो नि, खोप लगाएको कति समयसम्म सुरक्षित हुन्छ?
हजुर।
एक वर्षको कुरा गर्नुभयो होइन, भन्दा रोग लाग्नुभन्दा कति कति दिनको ग्याप भयो भने रोग लाग्दैन? तत्काल आज लगायो भने भोलि त सर्न सक्छ होइन, त्यो कति दिनको ग्याप हुन सक्छ?
हजुर, खोप चाहिँ यसको खोपको चाहिँ हामीले सालाखाला के भन्छौँ भन्दा खोप लगाएको 21 दिनपछि चाहिँ यसले पूर्ण रूपमा चाहिँ जोगाउँछ हजुर, 21 दिनमा चाहिँ आज खोप लगायो भने अब 21 दिनपछि चाहिँ त्यो विरुद्धको चाहिँ एन्टिबडीहरू चाहिँ उत्पादन भइसकेका हुन्छ।
जोगाउँछ है।
त्यसको बीचको अवस्थामा चाहिँ फेरि हुन पनि सक्छ, तर यो चाहिँ त्यति धेरै क्रिटिकल इस्यु भएन होइन।
हजुर,
हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ आम पशुपालक कृषकलाई अनुरोध गर्नु खोज्ने विषय, फोकस विषय भनेको खोप चाहिँ हामीले चाहिँ हामीसँग छ, त्यहाँको स्थानीय तहसँग को पशु सेवा शाखाको समन्वयमा चाहिँ उहाँलाई त्यहाँ सम्पर्क गर्ने ठाउँ दिए नै हो हाम्रो। त्यहाँको माध्यमबाट चाहिँ हाम्रो प्रदेशको प्रयोगशालाहरूमा खोप चाहिँ स्टक छ, त्यो भएर अब खोप चाहिँ लगाउनु पर्यो। खोप लगायो भने हामीले चाहिँ यो यसबाट हुने चाहिँ अब यो रोग लाग्दाखेरि जुन दुध उत्पादन घट्ने होइन, पशु चाहिँ अब र अब धेरै अलिकति जटिल अवस्था भयो भने कहिलेकाहीँ पशुको मृत्यु पनि हुन सक्छ। मूलतः अब साना बाछा बाछीहरूको मृत्यु चाहिँ अलिकति हुन सक्ने अवस्था हुन्छ। त्यो भएर त्यो आर्थिक क्षतिबाट जोगाउनको लागि चाहिँ समयमा खोप लाउनु चाहिँ हामीले आवश्यक छ। र यो रोगको शङ्का लागे पनि हामीले नजिकको हाम्रो पशु सेवा शाखा, स्थानीय तहमा भएको पशु सेवा शाखालाई चाहिँ रिपोर्ट गर्ने र त्यसपछि चाहिँ अब त्यहाँको स्थानीय तहको पशु सेवा शाखाहरूले चाहिँ त्यहाँबाट प्रदेशहरूलाई र सङ्घीय निकाय हाम्रो पशु सेवा विभागमा पनि रिपोर्टिङ गर्ने कुराहरूलाई पनि सबैले चाहिँ यसमा चाहिँ सहयोग गर्नु पर्यो। त्यो भएपछि हामी समयमा चाहिँ यसलाई नियन्त्रणका प्रयासहरूलाई बढी एकताबद्ध गर्न सक्छौँ।
हजुर डाक्टर साहब, अर्को अफ्रिकन स्वाइन फिभर भन्ने पनि आइरहेको छ, यो कस्तो किसिमको रोग हो?
हजुर, यो अफ्रिकन स्वाइन फिभर भन्ने चाहिँ यो बङ्गुरको रोग हो। बङ्गुर प्रजातिमा मात्र देखा पर्छ यो चाहिँ। यो पनि अब हाम्रो लागि अब अहिले त नयाँ नभनौँ, यो पनि लगभग भन्छ 3-4 वर्ष अगाडिदेखि देखा परिसकेको अवस्था छ र यसले चाहिँ विगतमा पनि हाम्रो ठुलो बङ्गुरमा चाहिँ ठुलो क्षति गरेको छ। अहिले पनि भर्खरै यो त्यही झापामै चाहिँ अफ्रिकन स्वाइन फिभर एक ठाउँमा चाहिँ देखा परेर चाहिँ बङ्गुरहरूको क्षति भएको अवस्था छ। यो चाहिँ अलिकति लम्पी स्किनभन्दा फरक किसिमको एउटा बङ्गुरको रोग भयो।
हजुर,
त्यसपछि यसको चाहिँ हामीसँग खोप पनि छैन। अब उपचार त विषाणुबाटै लाग्ने रोग हो, उपचार त हुने कुरै भएन। त्यो भएर यो चाहिँ अब लम्पी स्किन चाहिँ रिलेटिभली हामीले पशुलाई जोगाउन सक्छौँ भने लम्पी स्किनको लागि चाहिँ के अरे अफ्रिकन स्वाइन फिभरबाट जोगाउनको लागि हामीसँग खोप नभए भएर हामीले मूलतया बङ्गुर त प्रायः चाहिँ हामीले समूहमा पाल्छौँ।
हजुर,
गाई, त्यो भए भएर अलिकति हामीले जैविक सुरक्षा विधिहरू भन्छौँ। त्यो भनेको बङ्गुरमा चाहिँ अब बाहिरबाट कुनै चिजहरू आउँछ या त्यहाँबाट कुनै चिजहरू जान्छ भने त्यसलाई हामीले नियन्त्रित तरिकाले गर्न पर्यो। भनेको कुनै ठाउँमा चाहिँ जसरी बङ्गुरमा चाहिँ अफ्रिकन स्वाइन फिभर देखा पर्यो भने त्यो बेलामा त्यहाँबाट बङ्गुरको बेचबिखन पूर्ण रूपमा बन्द गर्न पर्यो। दुई नम्बरमा त्यसपछि चाहिँ त्यहाँबाट त्यो बङ्गुरमा प्रयोग भएका कुनै पनि उपकरणहरू, त्यहाँको सामग्रीहरू, त्यहाँको दानाहरू होला, खानेकुराहरू, त्यो चाहिँ त्यहाँबाट लगेर अर्को फार्ममा, अर्को बङ्गुरको फार्ममा हामीले प्रयोग गर्नु भएन, लैजानु भएन। त्यो रोग देखा परेको बङ्गुरको खोरमा काम गर्ने मान्छेले अर्को बङ्गुरको खोरमा गइदिनु भएन। यस्ता चाहिँ विभिन्न चाहिँ जैविक सुरक्षाका विधिहरू अप्नाएर चाहिँ हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। यसको उपचार छैन, यसको खोप पनि हामीसँग छैन, संसारभरि नै छैन, नेपालमा हुने विषय नै भएन।
हजुर, जसरी हामीले लम्पी स्किन झिँगाबाट, लामखुट्टेबाट, केर्ना, भुसुना आदिबाट सर्छ भन्थ्यो नि, यो रोग कसरी सर्छ? यो पनि के त्यस्तो हुन्छ कि?
यसको मैले जुन चाहिँ मैले अहिले नियन्त्रण गर्नको लागि जुन हामीले चाहिँ पशुलाई पशुको ओसार पसार अनि त्यहाँका उपकरणहरू होइन लगायतका जुनले सार्न सक्छ तिनै माध्यमबाट सर्न सक्छ, मान्छेको माध्यमबाट होइन, किन भाइरस हो त्यहाँ, त्यो भाइरस चाहिँ कतै टाँसिएर एउटा फार्मबाट अर्को बङ्गुरमा जाने भयो। र त्यसै गरी बङ्गुरमा एउटा महत्त्वपूर्ण विषय हुन्छ, बङ्गुरमा चाहिँ प्रायः हामीले चाहिँ अब खेर गएको खानेकुराहरू बढी खुवाउने चलन हुन्छ।
हजुर,
होटल रेस्टुरेन्टको खानेकुराहरू, त्यसमा मासुहरू पनि हुन्छ होइन, त्यो कहिलेकाहीँ अफ्रिकन स्वाइन फिभर भएकै मासुहरू त्यहाँ छ भने त्यहाँबाट सर्ने माध्यम पनि एउटा ठुलो माध्यम हो। त्यही भएर आम बङ्गुर पालक कृषकले चाहिँ यो चाहिँ अब त्यस्तो बाहिरको रेस्टुरेन्टको होइन त्यो गार्बेजहरू चाहिँ खुवाउने चलन छ भने त्यसलाई चाहिँ पूर्ण रूपमा मजाले पकाएर मात्र खुवाउनु पर्यो। बाहिरको चाहिँ खेर गएको खानेकुराहरू चाहिँ बङ्गुरलाई खुवाउँदाखेरि हामीले चाहिँ त्यसलाई मजाले पकाएर मात्र बङ्गुरलाई खुवाउनु पर्यो। त्यसपछि संक्रमित क्षेत्रमा चाहिँ कुनै पनि मान्छेको ओसार पसार, मान्छेको मुभमेन्टदेखि लिएर त्यहाँको उपकरणहरू होइन लगायतका र रोगी पशु त निकाल्नै भएन, बेचबिखन गर्नै भएन। र त्यहाँ चाहिँ अनि त्यसपछि खोरमा चाहिँ हामीले निसङ्क्रमण गर्नु पर्यो। निसङ्क्रमण भनेको औषधिको प्रयोग गरेर स्प्रे गरेर चाहिँ निसङ्क्रमण गर्ने औषधिहरू हुन्छ, त्यो औषधिहरू प्रयोग गरेर निसङ्क्रमण गर्न सक्छौँ। सरसफाइ गर्ने कुरो नै हाम्रो यो विषयमा चाहिँ लम्पी स्किन के अरे अफ्रिकन स्वाइन फिभरको नियन्त्रणको लागि चाहिँ पच्चो रूप आयो।
यो बङ्गुर, सुँगुर, बाँदर लगायतमा यो देखिन्छ भन्छन् होइन। अब बङ्गुरको कुरा गर्दाखेरि यो मान्छेले मासु पनि खान्छन्, यसले गर्दाखेरि मान्छे पनि असर गर्छ कि त्यसो केही हुन्छ कि?
हजुर, मान्छेमा चाहिँ यो बङ्गुर सुँगुर बाँदर होइन हजुर, बँदेलमा हो।
ए बँदेल, हजुर,
बङ्गुर सुँगुर प्रजातिमा देखा पर्ने रोग हो यो चाहिँ होइन। त्यो भएर अब कुनै बँदेलको त्यस्तो अब जङ्गलतिर जङ्गली बँदेलहरूमा चाहिँ त्यो रोग देखा पर्यो भने अब जङ्गली बँदेलहरू गाउँतिरको सुँगुर सुँगाएर त्यस्तो आवाज त्यो माध्यमबाट पनि सर्न सक्छ होइन कति ठाउँहरूमा। अब त्यो अनि त्यो अनि यसमा चाहिँ हजुरले भर्खरै उठाउनु भएको विषयमा भन्नुपर्दा यो मान्छेमा चाहिँ सर्दैन हजुर, मान्छेमा यो लाग्दैन। अहिलेसम्म कुनै पनि संसारमा कतै पनि मान्छेमा चाहिँ अफ्रिकन स्वाइन बङ्गुरबाट मान्छेमा सरेको उदाहरण छैन। तर अफ्रिकन स्वाइन फिभर लागेको बङ्गुर र बङ्गुरको मासु बेच्ने काम त्यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बजारमा चाहिँ आउन दिनु हुँदैन।
जस्तै हामीले अगाडि लम्पी स्किनका कुरा गरेका थियौँ नि, विभिन्न लक्षणहरू, ज्वरो आउने अथवा बिबिराहरू आउने के के भन्ने कुरा गरेका थियौँ नि, यस्तै यसमा पनि केही लक्षणहरू छन्?
यसमा चाहिँ अब आम रूपमा हामीले बुझेर हेर्नुपर्दा पनि बङ्गुरमा पनि कस्तो, यो पनि एकदम संक्रामक रोग हो होइन।
हजुर।
आउँदाखेरि एकैचोटि अब बङ्गुर त अब बङ्गुर फार्म कति छ, 50, 60, 70, 80 होइन, 100, 200 को फार्महरू हुनसक्छ। त्यो फार्ममा हुँदाखेरि एकैचोटि बङ्गुरहरू झोक्र्याउने, ज्वरो आउने होइन। अनि त्यसपछि बङ्गुरको शरीरमा चाहिँ रातो रातो डामहरू देखा पर्ने कि डामहरू मात्र।
हजुर।
त्यस्तो खाले लक्षण चाहिँ हामीले समग्रमा खाना दाना पानी नखाने होइन, त्यो खाले लक्षणहरू देखा पर्न सक्छ। र यो आउँदाखेरि चाहिँ प्रायः चाहिँ एकैचोटि अनि बिरामी भएपछि अब दुई चारवटामा सुरु भएर अनि त्यसपछि पुरै खोरभरि सबै एकैचोटि झोक्र्याउने र मृत्यु ठुलो सङ्ख्यामा बङ्गुरको मृत्यु हुने पनि हुन्छ।
हजुर, हुन्छ सर, हामीले आजको कार्यक्रममा यहाँसँग अफ्रिकन स्वाइन फिभर र लम्पी स्किनको विषयमा कुराकानी गर्यौं। अझै पनि यहाँ मन्त्रालयको तर्फबाट पशुपालक कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अहिले चाहिँ अब मैले यो विषयमा पहिला मसँग केही विषयहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले आम कृषकहरूलाई चाहिँ, आम पशुपालक कृषकहरूलाई चाहिँ मैले मन्त्रालयको तर्फबाट भन्नुपर्दा चाहिँ अहिले चाहिँ अब यो गर्मीयाम र मनसुन सुरु भएको अवस्थामा चाहिँ मूलतः अब यो किरा अलिकति रोगको प्रकोप चाहिँ बढी हुन सक्ने यो बेला भएर हामीले चाहिँ पशुहरूलाई जोगाउनको लागि चाहिँ अब लम्पी स्किन लगायतका खोपहरू हामीले चाहिँ लगाउनको लागि चाहिँ सबैले आफ्नो तर्फबाट पहल गर्नु पर्यो र आफ्नो पशुलाई चाहिँ खोप चाहिँ लगाउनु पर्यो।
हुन्छ सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहरा। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।